आदरणीय दर्शकहरू नमस्कार, हामीसँग हुनुहुन्छ दुर्गा समालजी। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी बातचित गर्नेछौँ। रबी लामिछानेलाई पोखराबाट बुटवल पुर्याइएको छ। यो कुरा आएपछि मिडियाहरूमा सनसनीपूर्ण खबरहरू आइरहेका छन्। यिनै विषयमा हामी कुराकानी बातचित गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यो रविको विषयमा तपाईँले धेरै कुरा बोलिसक्नु भएको छ। रविजीलाई पोखराबाट बुटवल भैरवा हुँदै बुटवल लगियो, यसलाई तपाईँले कसरी हेरिरहनुहुन्छ?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कसले के भन्यो अरे भन्ने कुरा प्रमुख कुरा होइन। हरेक चिजको परिणामले के बतायो हामीले त्यसलाई विश्वास गर्ने। मैले यो सुरुदेखि नै तपाईँको च्यानल मार्फत भन्दै आइरहेको कुरा हो। अहिले के देखियो त भन्दाखेरि कुनै प्रमाण भेटिएन। हामी रबी लामिछानेको पक्ष विपक्ष होइन, एबिसी जो भए पनि हामीलाई केही फरक पर्दैन। तर यथार्थ के देखियो त भन्दाखेरि कहीँ कतै इन्भल्भमेन्ट भएको देखिँदैन, होइन? र हिजो पनि त तपाईँको सदनमा उठेको कुरो पनि यही थियो, होइन? ल्याउनुहोस्, तपाईँहरू प्रमाण ल्याउनुहोस्। तर त्यो नदेखिँदाखेरि के देखियो त भन्दाखेरि यो केटाकेटी खेले जस्तो सरकारले अहिले यता पावर चाहिँ आफ्नो हातमा भइसके पछाडि प्रहरीलाई पनि उल्लु बनाउँदै यता लैजा उता लैजा, होइन?
हजुर।
यो किसिमको काम अहिलेको सरकारले गरिरहेको छ। यसको दीर्घकालीन असर परेको छ, दुःख दिएका छन् भन्ने कुरा आम सर्वसाधारणले पनि बुझ्न थालिसके, होइन? अब यो सिलसिला चाहिँ रोकेर राम्रो कामतर्फ लाग्नुपर्छ सरकारले।
अब ठ्याक्कै रविले के भन्नुभयो भने चाहिँ स्याललाई चाहिँ के अरे बाघलाई चाहिँ खोरमा थरेर हुन्छ भनेर चाहिँ उनले चाहिँ जवाफ दिए। यो के हो? यो उहाँको भनाइ के थियो?
अब उनको एक खालको कस्तो भन्दाखेरि अब उनलाई स्पष्ट थाहा छ कि उनले कहीँ कतै सिग्नेचर नगरे पछाडि कहीँ कतै त्यो फेला पर्ने कुरै भएन। पछाडि चाहिँ तपाईँको फाइल तयार गरेका चिजहरू त सबै फेक भयो नि त।
हजुर।
त्यसो हुँदाखेरि त स्पष्टसँगले अब उनले त गर्जिने भइगए, होइन? गर्जिने भइगए, किनभने अब पोखरामा त देखिएन भनेपछि अब बुटवलमा देखिन्छ त, अथवा भैरवामा देखिन्छ त, अथवा अन्यन्त्र देखिन्छ त। अब जुनसुकै ठाउँमा लगेर यही छानबिन गर्ने अथवा यस्तै होइन तरिका, कुरा त अड्किने त्यही हो कि रबी लामिछानेले सहकारीबाट चाहिँ सदस्यता प्राप्त गरेको हुनु पर्यो र त्यहाँबाट ऋणको निम्ति निवेदन दिएर ऋण लगेको ल्याप्चेसहित देखिनु पर्यो, होइन? त्यो नदेखिँदा त भन्ने भइगए, होइन?
उहाँ प्रत्यक्ष रूपमा सहभागिता हुनुहुन्न, अप्रत्यक्ष रूपमा सहभागिता भयो भन्ने कुरो छ।
अप्रत्यक्ष रूपमा सहभागिता भएको कुरालाई अदालतले त्यसलाई मान्ने भन्छ र?
अनि नत्र भने त किन चाहिँ हुन्छ र, नत्र अनुसन्धान किन गरिरहनु पर्यो र, हिरासतमा किन राख्नु पर्यो त?
किनभने लिखित रूपमा त्यही त अनुसन्धान गर्न पर्ने देखिँदै देखिँदैन नि। सदनमै पनि त कुरा उठेको नि, तपाईँहरू प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याइसके पछाडि म अहिले तत्काल चाहिँ राजीनामा दिन्छु भनेर उनले भनेको थिए।
अनि कति त उहाँलाई प्रतिशोधको कारणले, राजनीतिक प्रतिशोधको कारणले त उहाँले भन्छ।
त्यही त प्रतिशोध त देखिएको छ नि। अब प्रमाण नभेटेपछि त्यतिको दुःख दिने भनेको प्रतिशोधदेखि बाहेक अर्को के हुनसक्छ?
अब पुरानो दलले 14 लाख भोट आउनेमा चाहिँ 10 लाख त रविकै आयो अप्रत्यक्षमा, होइन, समानुपातिकमा। त्यसले पनि उहाँलाई झड्का दियो जस्तो छ अरू दलहरूलाई। अब त यो 84 मिसन भन्दै हिँडिया छ, अब सक्ने भयो हामीलाई भनेर भन्ने।
यस्तो छ, रबी लामिछानेले राम्रो काम गर्लान्, देशको विकास होला नहोला, सुशासन के कति कायम गर्छन्, भोलि सत्तामा पुगेपछि त्यो हेर्न बाँकी छ। त्यस्तो धेरै विश्वास छैन, किन नेपालको इतिहास त हामीलाई राम्ररी थाहा छ नि त। नेपालमा कस्ता व्यक्तिहरू थिए र के के कुराहरू गर्थे र कतिसम्म भयो भन्ने कुराहरू त देखिएको छ नि, जगजाहेर छ नि। भोलि उनी चाहिँ प्रधानमन्त्री नै भयो भने के कति काम गर्छन् भन्ने कुरा त मलाई लाग्छ केही चाहिँ गर्लान्, तर उनले भने जस्तो कायापलट चाहिँ गर्न सक्दैनन्। तर जनता अहिले किन के अरे रबी लामिछानेको पछाडि कुदिरहेका छन् भन्दाखेरि जनताहरूलाई के लागेको छ त भन्दाखेरि अब मर्नुभन्दा बौलाउनु निको। अब पुरानाहरूले त केही माखो मारेनन्, अब हामीले नयाँलाई एकपल्ट चान्स दिउँ न त भनेर यो त तपाईँको एउटा पुस्तान्तरण भए जस्तो अवस्था मात्रै हो। अब यसमा चाहिँ के गरिनुपर्छ त भन्दाखेरि यतापट्टि नेपाली काङ्ग्रेस र एमाले आफूलाई सुधारेर, आफ्ना कार्यकर्तालाई सुधारेर अगाडि बढ्नु पर्थ्यो र जनताको नजिक गएर चाहिँ काम गर्नु पर्थ्यो। उनीहरू सत्तामा पुगिसके पछाडि चाहिँ तपाईँको जनताको नजिक नजाने, जनताको समस्यालाई नहेर्ने भएको हुनाले यो भनेको चाहिँ अहिले जनताको फ्रस्ट्रेट मानसिकता हो।
भनेपछि अब रविजीलाई चाहिँ अब यो हिरासतमा राखेर अनुसन्धान भइरहेको छ, भैरवामा पुर्याइएको छ। अब यो चाहिँ अब त्यही उसकै के अरे चाहिँ अदालतकै उसमा जो चाहिँ कास्की अदालतबाट जुन उस अदालतले चाहिँ म्याद थपमा, त्यही म्याद थपमा होइन।
छानबिन प्रक्रियामै त्यहाँबाटै अदालतले म्याद होइन, म्याद चाहिँ पोखराबाट थपिएको हो 13 दिनको, किनभने त्यो 13 दिनको चाहिँ तपाईँको अब पोखराबाटै थपिए पछाडि त उतापट्टि बुटवलमा त फेरि चाहिँ त्यहाँभन्दा लम्ब्याउनु छ नि। सरकारलाई सत्य तथ्य पत्ता लगाउनु छैन, प्रहरीलाई दुःख दिनु छ, रवि लामिछानेलाई दुःख दिनु छ, प्रमाण भेटिने केही होइन। अब त्यही होइन प्रक्रिया
होइन सर, फेरि अरू दलले जस्तो कि अदालतलाई पराजित गर्न पाउँदैन नि त, अदालत त स्वतन्त्र छ,
होइन। प्रभावित भन्नाले कस्तो भने मैले यता प्रहरी त कार्यपालिकाले जे भन्यो त्यही गर्ने हो नि त,
त्यही मान्नु पर्यो, गृह मन्त्रालयले जे भन्यो त्यही गर्नु पर्यो।
त्यो हो मैले भन्न खोजेको त्यो हो। अब अदालत त कसरी प्रभावित हुने भयो? अदालत प्रभावित हुने हो नि त तपाईँको पोखराबाटै रवि लामिछाने चाहिँ ठगीमा चाहिँ जेल पसिसक्नुपर्ने कुरा हो नि, तर जेल गएनन्। त्यहाँबाट त खोइ के प्रमाण भेट्यो त?
हजुर।
प्रमाण नभेटेपछि अब धेरै चाहिँ म्याद थप गर्नको निम्ति कानुनले दिँदैन, त्यहाँबाट सिधै यता बुटवल तानिए। अब बुटवलमा पनि लिङ्गरिङ गर्ने हो, त्योदेखि बाहेक के छ र? प्रमाण नभेटेपछि त कसरी गिजुल्ने, कसरी चाहिँ तपाईँको अनुसन्धानको नाममा लम्ब्याउनेदेखि बाहेक अर्को के देखिएको छ?
पछि तपाईँको हिसाबले रविजीले चाहिँ उनी शुद्धै छन् भन्न खोज्नु भएको हो कि उहाँ चाहिँ
अहिले प्रमाण नभेटेपछि हामीले भन्ने के त? मानिलिउँ कुनै एबिसी, जस्तै एबिसी होइन, दुनियाँले भन्छन्, मैले अघि भने दुनियाँले तपाईँलाई चाहिँ ठग भन्न सक्छन्, दुनियाँले तपाईँलाई आरोप लगाउन सक्छन्, तर तपाईँले ल्याप्चे नहानेको, तपाईँले त्यो सरकारीबाट चाहिँ सदस्यता पनि प्राप्त नगरेको, अनि कहीँ कतै चाहिँ तपाईँको ऋणको निम्ति मागै नगरेको अवस्थामा कसैले तपाईँलाई भन्यो अरे भन्दैमा के तपाईँ मान्नुहुन्छ?
अदालतले त फैसला नभइकन कसरी भन्न सकिन्छ?
त्यो तयार हुनुहुन्छ तपाईँ? तपाईँ तयार हुनुहुन्न, म तयार हुनुहुन्न, एबिसी कोही पनि तयार हुँदैन। त यो यही चिज हामीले रवि लामिछानेलाई हेरौँ नि त, यो पक्ष र विपक्षको कुरा होइन क्या, संविधान र कानुनले के भन्यो त्यो कुरालाई चाहिँ लागू गर्ने कुरा हो। यहाँ कसैले पनि आफ्नो पावर देखाउने कुरा होइन।
अब रवि पनि त अब 21 सिट भनेको त चान्चुने दल होइन, होइन र राष्ट्रिय दल हो।
चौथो शक्तिशाली पार्टी हो नि,
चौथो शक्तिशाली चाहिँ दललाई पनि त अब दुई तिहाई चाहिँ अब एमाले र काङ्ग्रेसको छ होइन, दुई तिहाईले त चौथो दललाई पनि त ठिक पार्ने रहेछ नि त चाह्यो भने त।
चौथो। नेपालमा कसैको पनि बहुमत नपुगेपछि एक दुईजना सांसद भयो भने त्यो पार्टीको त्यसको पनि हैसियत छ। त्यही भएर त तपाईँको यहाँ हाम्रो देशमा सबै सानादेखि यो भुसुनादेखि हात्ती जत्रा चाहिँ पोलिटिकल पार्टी भएको हुनाले यिनीहरूले माखो नमारेको हो होइन। सबैलाई आफ्नो एजेन्डा मात्रै चाहिँ तपाईँको थाहा छ।
अब रविजीको विषयमा जुन भैरवामा बुटवलमा आन्दोलन भइरहेछ नि, यो आन्दोलन पनि त्यस्तै प्रकारको भइरहेको छ जुन पोखरा जस्तै देखिएको छ।
आन्दोलन होइन, आन्दोलन गर्नको चाहिँ तपाईँको उचित थिएन। मतलब जस्तै नेकपा एमाले र काङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि त जेल परे नि, त्यो बेलामा आन्दोलन गरेनन् भन्ने कुराहरू आयो।
रविजीको किन चाहिँ भइरहेछ?
उनीहरू त प्रत्यक्ष तपाईँको अपराधमा संलग्न भएको देखियो नि त, अनि आन्दोलन गरेर हुन्छ त? तपाईँको सांसदमा पनि कुराहरू उठ्दाखेरि प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउने बित्तिकै अदालत जान पनि पर्दैन, सिधै यहीँबाट चाहिँ जेल लगे पनि भयो। किन यो घुमाउरो गरिरहनु भनेर रवि लामिछानेले त त्यतिखेर पनि सदनमा कुराहरू उठाएकै हुन् नि। माननीय गगन थापालाई चाहिँ प्रमाण पेश गर्नुहोस् न भनेर भनेकै हो, माग गरेकै हो, तर त्यो माग बमोजिम आउन सकेन होइन।
अहिलेसम्म उहाँलाई चाहिँ मुद्दा किन चलाउन सकेको छैन वा म चाहिँ
मुद्दा चलाउनको निम्ति एउटै चिज हो, ल्याब चाहिँ हानिएको देखिनु पर्यो, उनको यो औँठा छाप देखिनु पर्यो। तपाईँको औँठा छाप तपाईँले नगरेपछि दुनियाँको कसैले पनि चाहिँ यो हो भनेर भन्न सक्दैन। तपाईँको औँठा छाप दुनियाँमा कसैसँग मिल्दैन, त्यही हो प्रमाण भनेको, सिग्नेचर भनेको। तपाईँको नाम बताउनु हुनु पर्यो होइन र? फेक त त्यहाँबाट देखिन्छ नि त। त्यसकारण
होइन 500 भन्दा बढीलाई पनि मुद्दा चलाएको छ अहिले सरकारी के सहकारी चाहिँ ठगी आरोपमा होइन, उहाँहरूलाई पनि त त्यस्तै प्रकारले चाहिँ अनुसन्धान भइरहेछ नि त, रविलाई मात्र त होइन होला।
अनुसन्धान उनीहरूलाई भएको छ, उनीहरू त सञ्चालक समिति थिए नि, होइन?
हजुर।
सञ्चालक समितिमा रहेर उनीहरूले अपचलन गरेका छन्। तर रबी लामिछाने त सञ्चालक समितिको कुनै सदस्य पनि होइन, उनले न ऋण लिएका पनि हुन्, उनले भन्दै आइरहेको कुरा पनि यही हो र अहिलेसम्म देखिएको प्रमाण पनि यही हो।
होइन, उनले पनि अब यो जुन अदालत अहिले पुर्यायो त्यहाँ पनि त्यही भन्छ, म चाहिँ यसमा कुनै पनि उसमा के अरे सहभागिता छैन, म चाहिँ ठग्यो, सहकारी ठगी होइन भनेर उनले भनिरहेका छन्।
उनको कहीँ कतै अब सुन्नु न, यो अब यही कुरो बारम्बार गरिरहँदाखेरि चाहिँ तपाईँको वाक्कै लाग्छ मान्छेलाई, किनभने अब भेट्दै नभेटिने चिज एउटा चाहिँ अदालतले बदमासी गर्यो भने अर्कोले त भेट्ला नि। संसदीय छानबिन समितिले के भेट्यो? केही भेटेन, त्यही भेटेन चाहिँ तपाईँको यता अदालतमा पेस हुँदा पनि भने पछाडि हामी कहाँ पुग्नुपर्छ त भन्दाखेरि उनले खाएका होलान्, तर उनको ल्याप्चे नदेखेपछि उनलाई चाहिँ उनले बदमासी गरे, अपचलन गरे, उनले ठगी काम गरे भनेर भन्ने क्लेम गर्ने आधार त चाहियो नि। आधार बिना कसरी बोल्ने, होइन?
आधार नभइकन हिरासतमा राख्न पाउँछ सर?
एउटा कुरो हामीले कसैलाई चाहिँ तपाईँको यही गर्यो भनेर चाहिँ किटानी जारी दिँदा पनि देखिनु त पर्यो नि। त्यो किटानी जारी त त्यो भनिएका कुराहरू त एटलिस्ट पनि पुग्नु पर्यो नि। यहाँ केही चिज पुग्दै पुग्दैन, नपुगेपछि अनि रवि लामिछानेले
होइन, उहाँलाई धलौटीमा चाहिँ किन छोड्न सकेन सर? उहाँलाई म्यादमा त थप्ने, तर धलौटी उहाँलाई नदिने, के उहाँ चाहिँ भाग्ने सम्भावना छ रविजी?
दुःख दिने, किनभने योभन्दा पहिले अरू अरू नेताहरू पनि त धरौटीमा छुटेका थिए, उनलाई पनि धरौटीमा छुटाएर उनले त भनिरहेछन् नि, धरौटीमा छुटौँ अथवा चाहिँ तपाईँको मान्छे जवानी बसेर छुटौँ, होइन, म भाग्नेवाला छैन, अनुसन्धान गरियोस्, गहिरो गरी अनुसन्धान गरियोस्, म भाग्नेवाला छुइनँ भन्दा पनि सरकार अहिले त्यो कुरा मानिराखेको छैन। किन दुःख दिनु छ उसलाई चाहिँ तपाईँको आफ्नो अहम छ। रवि लामिछानेलाई केही दिन भए पनि यताउति चाहिँ जालजेल गरेर भए पनि हामीले अदालतमा अथवा चाहिँ खोरमा त थुनेकै हो नि भन्ने बनाउनको निम्ति अब सर्वसाधारणले त्यही बुझेका छन्। अरे रवि लामिछाने त
भनेपछि उहाँको जुन प्रसिद्धि कमाएको छ, उहाँको जुन पपुलारिटी छ, त्यो पपुलारिटी चाहिँ गिराइदिने खेल पनि हो एक प्रकारले।
गर्न खोजेको त त्यो, तर यो माहौल त्यस्तो हुँदैन। अब किन हरेकले बुझिसके, एबिसीलाई सबै कुराहरू थाहा छ कि प्रमाणै भेटिएन,
होइन, अरू नेताले अरबौँ खाए सर, रविले करोड खाँदा के भयो त सर?
होइन? त्यसो पनि भन्नु भएन। रविले एक पैसा पनि चाहिँ तपाईँको अर्काको खानुहुन्न, सहकारीको पनि खानुहुन्न, होइन?
कि खाएको छैनन् रविले एक पैसा नि खाएको छैन त?
त्यतातिर जानु हुँदैन। अब ल्याप्चे नदेखे पछाडि हामीले भन्ने के,
अनि एकजनाले के भन्थ्यो भने रविजीले चाहिँ चोरेका होइनन्, ठगेका होइनन्, कसैले चाहिँ कुखुरा ल्यायो चोरेर, भाग चाहिँ उनले चाहिँ बसेर खाए, उनले त चोरेको त होइन, बसेर खाए भन्ने आरोप छ त सर।
चोरेर ल्यायो, अब
यो पनि यो के एउटा त तर्क त छ नि सर।
खाए। अब त्यसमा कस्तो भन्दाखेरि
तपाईँले अब केही ल्याउनु भयो यहाँ चोरेर, मलाई दिनु भने मैले खाएँ भने त मलाई पनि कारवाही गर्ने त।
होइन, उनलाई के भन्न सकिन्छ भन्दाखेरि चोरको साथी चाहिँ भन्न मिल्छ क्या, चोरै त भन्नु मिलेन नि त। चोरको साथीकै आधारमा, हिँडेकै आधारमा, हातेमालो गरेकै आधारमा, सँगै बसेर चाहिँ तपाईँको खाजा खाएकै आधारमा
भनेपछि तपाईँलाई सुन्न, जीबी राई चाहिँ सहकारी ठगै हो नि त, जीबी राई चाहिँ हो,
जीबी राई त सहकारी ठगी नै हुने, सहकारी चलाए, अपचलन गरे हो, त्यो भन्न मिल्छ।
किन भन्दा उहाँको साथी हो, एकदम मिल्ने साथी हो। किन भन्दा उनको जुन पैसा थियो गोजीमा, जीबी राईको गोजीमा थियो नि, त्यो त उनले त जीबी राईसँग त चिया खाए, समोसा खाए,
चोरको त्यही त म भन्दैछु, चोरको साथी चाहिँ हुन्, तर चोर
तर शुद्ध होइन नि हाम्रो रविजी पनि। रविजीले अब चाहिँ जनतासँग क्षमा पनि माग्नुपर्छ एक प्रकारले चाहिँ, मैले जानमा अन्जानमा
होइन, क्षमा त मागेकै छन् नि। मैले चाहिँ सबै कुरा बुझ्न सकिनँ, हरेक मान्छेको भित्र गएर उसको हरेक सम्बन्धहरू, उसको हरेक कारोबारहरू बुझ्ने कुरा पनि भएन नि त। तपाईँको सबै कारोबार मलाई थाहा छ त, तपाईँलाई मेरो सबै कारोबार थाहा छ त।
छैन नि, मान्छेको हृदयमा को पस्न सक्छ र?
त्यस कारणले गर्दाखेरि यी कुराहरू पसिने कुराहरू, बुझिने कुराहरू भनेको यो त्यही तपाईँको टुङ्गिने कुरा होइन।
भनेपछि अब रविजीको बाटो अप्ठ्यारो छ सर, होइन? जति जे भने पनि उहाँको यो बाटोलाई अप्ठ्यारो बाटो बढ्दै जाँदाखेरि मान्छे चाहिँ एउटा टुङ्गोमा पुग्छ, देश बनाउने हो होइन। अब यसले गर्दाखेरि उनको दललाई क्षति कति हुन्छ सर?
यो घटनाले क्षति होइन, चाहिँ तपाईँको
दलले क्षति अब जुन उहाँले ल्याउनु पर्ने अब 84मा को चुनाव, उहाँको अब यो पार्टीको जुन पपुलारिटी,
जनसमर्थन चाहिँ बढेर गएको छ, घट्ने त कुरै भएन होइन। किनभने अब जनताले चाहिँ नयाँ व्यक्ति खोज्दैछन् भनौँ न। अब एकचोटि नयाँले यो देश हाँक्नुपर्छ भन्ने।
रविले हाँक्नुपर्छ भन्ने कति मानिसहरूको
रवि मात्रै होइन, यहाँ रविको कुरा मात्रै होइन, नयाँ रवि पनि अहिले चाहिँ तपाईँको दुईचोटि सत्तामा त पुगे, तर उनलाई काम गर्न दिएन भन्ने उनले चाहिँ बारम्बार भनि नै राखेको हुनाले जनताले एकपल्ट के खोजेका छन् भने नयाँ अनुहारले यो देश चलाएको हेर्न चाहेका छन्। के कति चाहिँ अलिकति परिवर्तन अब अहिले देखिँदाखेरि रबी लामिछाने पनि छन्, किनभने 21 सिट त उनको सदनमा देखिएको छ।
त्यो भन्ने को हो? तपाईँले के कसलाई अङ्कित गर्नु? कुनमा छन् उहाँ? 1 नम्बरमा छन् कि 2 नम्बरमा कि 3 नम्बरमा हुनुहुन्छ?
उहाँ अहिले हेर्दाखेरि एक नम्बर भन्न पनि सकिन्छ होइन।
नयाँमा त उहाँ 1 नम्बरै छ, किन
मान्छेले अहिले चाहिँ तपाईँको बालेन्द्र शाह, हर्क साम्पाङलाई पनि तपाईँको त्यही क्याटेगोरीमा राखेका छन्। यिनीहरूले पनि केही गर्छन्, रविकै क्याटेगोरीमा रविकै लेभलमा राखेका छन्।
रविकै उसमा तुलनामा राखेका छन्।
उहाँहरू चाहिँ अहिले मेयरको रूपमा चलाइरहनु भएको छ भने उहाँ त अब चाहिँ तपाईँको सांसद भएर पनि उपप्रधान तथा गृहमन्त्री भइसक्नुभयो होइन।
फेरि अब यो तीन व्यक्ति होइन, एउटा आफ्नै व्यक्तित्व फरक छ, उनीहरू एक ठाउँमा आउन पनि गाह्रो छ होइन, आए पनि त उनीहरूको आफ्नो भिजन छ।
एउटा कुरो के बुझ्नुपर्छ त भन्दाखेरि यो यसले भनेको उसले भनेको होइन क्या, हरेक चिजमा पहिलो कुरो गर्ने र दोस्रो कुरो गर्ने तेस्रो कुरो गर्ने भन्ने कुराहरू हुन्छ। जस्तो हर्क साम्पाङले भनेको कुरो पनि त्यो पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो देशको चाहिँ बजेटको आधारमा हेरौँ न, उनले भनेको लाइनबाट देश चाहिँ बन्छ कि बन्दैन, त्यो पहिलो हो कि सेकेन्ड हो कि थर्ड हो। पहिलो गर्नुपर्ने हाम्रो देशको समस्याको समाधान गर्नुपर्ने के हो त? पहिलो कुरो चाहिँ तपाईँको यी हर्क साम्पाङ, बालेन्द्र शाह, रबी लामिछाने, गोपी हमाल, नयाँ जुन न्यू कमर्सहरू छन् उहाँहरू बसेर चाहिँ तपाईँको छलफल गर्ने हो। पहिलो चिज चाहिँ हामीले गर्नुपर्ने हाम्रो देशको यही हो भन्ने भए पछाडि मात्रै सबैजना एउटै लाइनमा जाने। यहाँ हर्क साम्पाङले एउटा भन्ने, बालेन्द्र शाहले अर्को भन्ने, रबी लामिछानेले अर्को भन्ने, यो ढङ्गले चाहिँ तपाईँको भोलि पनि चाहिँ के देखिँदैन त भन्दाखेरि उहाँहरूमा परिपक्वता भन्ने कुराहरू देखिँदैन। एउटा नेतामा त परिपक्वता देखिनुपर्छ होइन।
अब रविजीलाई जुन प्रकारले अहिले हिरासतमा राखेर जुन प्रकारले उनलाई बोल्न पनि दिएको छैन, एउटा एक प्रकारले उनी चाहिँ एउटा तनावमा रहेको देखिन्छ होइन, के गर्नु कसो गर्नु भन्ने अवस्था पनि छ। अब 90 दिन त उनी त बस्लान् जस्तो पनि अहिलेको अवस्थाले हेर्दै म्याद थप्दै राख्दै गरेको देखिन्छ। उनी निस्केपछि चाहिँ के गर्लान् सर? के उथल पुथलै गर्लान् कि ओहो यिनीहरूसँग लड्न सकिन्ला भन्लान् कि के भन्छन्?
त्यसो त भन्दैनन्।
उनले त आफूले त एउटा बाघको रूपमा चाहिँ तुलना गरेका छन्।
अब एकपल्ट रबी लामिछाने पोलिटिक्समा होमिसकेको मान्छे मलाई लाग्छ यिनी थाक्दैनन्, एजको कारणले पनि थाक्दैनन्। यिनलाई चाहिँ तपाईँको अब भर्खर रक्सी लागे जस्तो छ होइन, सुरुमा 50 पनि अराउन्ड त्यस्तै होलान्।
50 पनि कटाएको छैनन् होला, यङै छन्, त्यस्तै होला नि। हजुर।
त उनलाई अहिले के छ त भन्दाखेरि भर्खर रक्सी लागे जस्तो एक प्याक दुई प्याक हाने जस्तो अवस्था छ। किनभने बुढाहरू त बत्तले हानिसके, उनीहरूलाई चाहिँ तपाईँको सबै नसा थाहा छँदैछ होइन। अब यिनलाई चाहिँ के छ त भन्दाखेरि एकपल्ट गरौँ न, नसा लाग्दैछ भर्खर होइन, भर्खर एक प्याक हान्दैछन् यिनले। त्यस कारण अब उनी थाक्नेवाला चाहिँ छैनन् होइन, थाक्नेवाला चाहिँ छैनन्। एकपल्ट उनी फिल्डमा उत्रिन्छन् र मैदानमा, लडाइँको मैदानमा उनी उत्रिन्छन्, यो देखिएको छ। अब यसमा
फेरि जनताले फेरि त्यो 21 सिटे 31 सिटे बनाइदियो भने त के काम लाएर त्यो पुच्छर मात्र चाहिँ टाँस्दै भने।
होइन, यो अहिले जस्तै तपाईँको अस्ति पोखरामा मतलब लग्यो नि रबी लामिछानेलाई, पोखरादेखि अहिले चाहिँ तपाईँको बुटवलतिर ल्याइँदैछ, अब त्यहाँदेखि चाहिँ अन्यन्त्र लगिन्छ।
हजुर।
गर्दाखेरि त देशभरिका मान्छेले चाहिँ तपाईँको देखे त त्यो त एक खालको प्रचारबाजी जस्तो भएको छ। उनलाई सरकारले गर्नु खोजेको चाहिँ ठगै हो बनाउनु खोजेको, तर यहाँ त उनको प्रचारबाजी भइरहेको छ। धेरैले रबी लामिछाने भन्ने कुराहरू धेरैले नबुझेको भए पनि अहिले त सबैले गाउँघरमा बुझ्न थालिसके होइन, अझ मान्छेले चाहिँ खोजेर बुझ्न थालिसके। भने पछाडि यो अब रबी लामिछाने चाहिँ ठिक कि बेठिक, बचाउने कि यिनलाई चाहिँ खोरमा जाक्ने होइन, यो पुरानो पार्टी ठिक कि बेठिक, यतातिर भन्दा पनि पहिलो हाम्रो देशको चाहिँ अर्थतन्त्र सुधार गर्नुपर्ने, हाम्रो देशको मूल समस्या के हो, त्यो मूल समस्यालाई नै चाहिँ तपाईँको फोकस गरेर बजेट खर्च हुनुपर्छ। अनि पोलिटिकल पार्टीहरूले पनि चाहिँ तपाईँको त्यो ढङ्गको चाहिँ सिस्टम ल्याउनु पर्यो, त्यो नीति बनाउनु पर्यो होइन। यहाँ कुनै पनि पोलिटिकल पार्टीले तपाईँ सदनमा सुन्नुहोस्, हरेकको भाषण सुन्दाखेरि के लाग्छ त भन्दाखेरि हरेक पोलिटिकल पार्टीको चाहिँ तपाईँको नीति सिद्धान्त बेस्टै लाग्छ। तर तर फेरि चाहिँ तपाईँको कार्यान्वयन गर्ने क्रममा अथवा उहाँहरू सत्तामा पुगिसके पछाडि फेरि त माखै मर्दैन, फेरि चाहिँ त्यही नै हुन्छ होइन, काँचै रहन्छ, कचिलै रहन्छ, भात पाक्दै पाक्दैन। भने पछाडि अब एकपल्ट जनताले रबी लामिछानेलाई हेर्ने भइसकेका छन्। त्यस पछाडि अप्सनमा बालेन्द्र शाह र हर्क साम्पाङहरूलाई पनि त्यही क्याटेगोरीमा राखिरहेका छन्।
अब उनको चाहिँ भन्न अब उनको जुन देखेको छ नि अहिले दुश्मन, त्यही ठुला दलका नेताहरू देखेको छ, उनको लडाइँ भनेको तिनैहरूको देश र जनताको समस्याको लडाइँ त एउटा ठाउँमा छँदैछ। अरू जस्तै दुर्गा प्रसाईले पनि त्यही ठुला दलका नेताहरूसँग लडिरहेको देखिन्छ र रविजीको पनि अहिले पछिल्लो समयमा त्यही लडाइँ त्यही बुढाहरूसँग देखिन्छ।
विचारको लडाइँ हो, मैले भने नि
अनि अब तपाईँको बालेनको पनि लडाइँ फेरि त्यही बुढाहरूसँग देखिन्छ। भनेको यो त बुढाहरू त तीन प्रकारले चाहिँ तिनवटा व्यक्तित्वको लडाइँमा पनि छन् फेरि।
हो होइन, लडाइँ हुने भनेको त विचारको लडाइँ, बुढा हुन् कि तन्देरी हुन्, विचारको लडाइँ हो यो। अहिले अब हिजो चाहिँ नेकपा एमाले र काङ्ग्रेस राप्रपा भनौँ होइन, लगायतका चाहिँ तपाईँको तराई मूलका चाहिँ तपाईँको पोलिटिकल पार्टीहरू छन्, तिनीहरूसँगै यो विचारको लडाइँ भइराखेको छ।
हजुर, पार्टीहरू थिए। हजुर,
यद्यपि पनि चाहिँ तपाईँको पहिलो हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ तङ्ग्र्याउने, अर्थतन्त्रलाई मजबुत बनाउने लाने कुन क्षेत्रबाट कुन ठाउँबाट सुरुवात हुन्छ, हाम्रो बजेट कहाँनिर खर्च गर्दा चाहिँ तपाईँको त्यसले साँच्चै नै भने जस्तो काम गर्छ, न कि गेट हाल्न नपर्ने ठाउँमा गेट लगाउने, पुल हाल्न नपर्ने ठाउँमा पुल हाल्ने, टावर बनाउँदै नबनाउनु पर्ने।
टावर बनाउने।
अहिले तपाईँको के भने जनता मरिरहेको अवस्थामा तपाईँ चाहिँ हेलिकप्टर चढेर हिँड्नुभयो भने होइन, घरमा खानु छैन, तपाईँ चाहिँ तपाईँको गाडी किनेर चाहिँ हिँड्नुभयो भने पहिले तपाईँले घरमा घरका सदस्यले खान पाए कि पाएनन्, लाउन पाए कि पाएनन्, पढाइ लेखाइ भयो कि भएन, स्वास्थ्य उपचार भयो कि भएन भन्ने कुरा हेर्ने हो कि तपाईँ गाडी चढेर हिँड्ने हो त होइन? एउटा अभिभावकले हेर्नुपर्ने कुरा यो। तर यहाँ त तपाईँको पुल हाल्न नपर्ने ठाउँमा पुल हालिएको छ, यहाँनिर चाहिँ तपाईँको गेट हाल्न नपर्ने ठाउँमा गेट राखिएको छ। हेर्नुहोस्, युरोपको जस्तो थालिएको छ नि त। गाउँमा मान्छे चाहिँ तपाईँ मरिरहेका छन्, सहरमा मान्छे चाहिँ मरिरहेका छन्, उनीहरूको चाहिँ तपाईँको तलब भत्ता सुविधा बढिरहेको छैन, बजार क्राइसिस छ, हरेक ठाउँमा लगानी गर्यो डुबेको छ, यता गऱ्यो डुबेको छ, एउटाले खाइदिएको छ, अर्कोले चाहिँ लिएर हिँडेको छ, यसले पैसा दिएन भनेको छ, सहकारीले ठग्यो भनेर भनिरहेको छ, यता ब्याङ्कले ठग्यो भनिरहेका छन् होइन, त्यहीँको सिओले ठग्यो भनेका छन्, कसैलाई कारबाहीमा ल्याउन सक्दैन, उता एजेन्टले खाएर चाहिँ भाग्यो भनेका छन्, एउटा चाहिँ मेरो चाहिँ ऋण लगेको थियो त्यसले ऋण फिर्ता गरेन भनेर झगडा परिरहेको छ। भने पछाडि सुशासन कायम गर्न सकेन नि।
ओहो, धेरै समस्या छ, यावत समस्या छँदैछ। के रविजीले यस्ता समस्या समाधान गर्न सक्छन् त?
समस्या समाधान गर्नको निम्ति 2/3 बहुमतको सरकार बनाउनु पर्यो पहिलो कुरा। अनि अर्को कुरा फेरि त्यो सांसदहरू किन्ने अवस्था पनि हुन्छ।
काङ्ग्रेस र एमालेको छ त।
2/3 बहुमतको सरकार ल्याए पनि भोलि गएर चाहिँ तपाईँको धेरै सांसदले मानेनन् भने समस्या छ नि त। मैले भन्न खोजेको कुरा के भने यो संसदीय जुन प्रणाली छ, यो संसदीय प्रणालीमा पनि केही खोटोहरू छन्, किनबेचहरू हुन्छ। किनबेच हुँदाखेरि भोलि गएर चाहिँ तपाईँको सरकार ढल्ने अवस्थाहरू हुन्छन्। अनि चाहिँ तपाईँको हाम्रो सदनमा पनि चाहिँ बजेट पास गर्ने बेलामा सबैको भाग पुर्याउनु पर्ने हुन्छ, यहाँ फेरि पनि खिचातानी हुन्छ। हाम्रो जति बजेट छ त्यो बजेटको फोकस एक ठाउँमा छैन। त्यो जुन बजेटको फोकस कहाँ छ त भन्दाखेरि सबै पोलिटिकल पार्टीलाई छर्नुपर्छ। यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि चोटिलो काम हुँदैन होइन। घनले त एकै ठाउँमा हान्ने हो भने अनि चेप्टिन्छ नि त है। तर हाम्रो चाहिँ के छ त भन्दाखेरि बजेटले एकै ठाउँमा हानिँदैन, अनि चाहिँ केही गरे जस्तो पनि देखिँदैन, न परिवर्तन भएको देखिन्छ। अनि जनतामा निराशा छाउने कारण यही हो नि त देखिएको।
ल सर, अन्तिममा छौँ, अन्तिममा अब तपाईँ के भन्नुहुन्छ?
अन्तिममा अब रबी लामिछानेलाई खेद्ने काम चाहिँ सरकारले बन्द गर्नु पर्यो। यो केटाकेटी खेले जस्तो होइन नि त। उनको ध्यान त तपाईँको जनताका समस्यामा, जस्तो सहकारीको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा स्पष्ट आउनु पर्यो नि। अब यो वर्ष हामी 5-5 लाख रुपियाँ बाँड्छौँ, अर्को वर्ष चाहिँ हामी यसरी गर्छौँ भनेर भन्ने एउटा चाहिँ तपाईँको उद्घोष हुनु पर्यो सरकारबाट। समस्या समाधान गर्ने चाहिँ होइन, रबी लामिछानेले थुनेर चाहिँ समस्या समाधान भयो त अब, जबकि उनको हस्ताक्षरै भएको छैन कहीँ कतै, ऋण लिएका पनि होइनन्।
भनेपछि ऋण नलिएका मान्छेलाई चाहिँ तपाईँको जबरजस्त ठग हो भनेर जुन बनाउने खालको तरिकाले चाहिँ अहिले सरकार अगाडि बढिरहेको छ, यो सिलसिला अब बन्द गर्नु पर्यो केपी शर्मा ओलीले।
यही भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।